दर्शक महानुभाव, रोल्पाको सिर्पमा घट्यो अत्यन्तै अप्रिय घटना। गोकुल माविको 4 तले छतबाट खस्दा बालिकाको ज्यान गयो। स्थानीय बुद्धिजीवीहरूले आफूहरूको अपमान गरेको भन्दै पीडित परिवार आक्रोशित।
मलाई लास छुन नदिएर, मेरो नानी काखमा लिन नदिएर मलाई तिमीलाई खा खा बजारी एक्कासी गाडी लिएर हामीलाई केही सरसल्लाह नदिएर पोस्टमार्टम गर्न लग्न लगाइसक्यो।
स्कुलमा केटाकेटीहरूको ख्याल व्यवस्था गर्न पर्यो नि, केटाकेटीको ख्याल व्यवस्था गर्दैनन्, खालि मोबाइल हेर्ने म्याडमहरूले, टिकटक बनाउने सर म्याडमले यस्तो गर्न भएन।
पैसाले बच्चा किन्न सक्छ भने मेरो बच्चा जीवित जस्तोको जस्तै बच्चा निकाल्नुहोस्, म दिन्छु पैसा।
खेल्दाखेरि कसैले ढकेलेर खस्या हो कि दिदी आफै खस्या हो? आफै।
पैसा अब आउँछ, टेन्सन नगर यस्तो नि भन्ने के।
तँलाई पैसा चाहिएको, पैसा आउँछ they they पैसा लैन।
अब मान्छे बच्चा होइन, आफ्नो बच्चा पैसाले किन्न सकिन्छ।
ठिक छ सर, हामी रिपोर्टिङ गर्दैछौँ।
जनक खड्का उहाँ यको कम्पनी चलाएर ठेकदार बनिसक्नु भयो, उहाँसँग पैसा थुप्रो छ, हामीसँग छैन।
अरू त के हुनुहोस्, न्याय चाहियो। अब भोलि बिहान मेरो बहिनीले न्याय पाइने भने त अर्कोले पाउँदैनन् फेरि। अब न्याय त चाहियो हामीलाई, त्यही हो।
दर्शक महानुभाव, यति बेलामा रोल्पाको लुङ्ग्री गाउँपालिका वडा नम्बर 2 सिर्पमा पुगेको छु। सिर्पमा रहेको गोकुल माध्यमिक विद्यालयको परिसरमा छु र आज गोकुल माध्यमिक विद्यालयमा एउटा अप्रिय घटना घटेको छ। कक्षा नर्सरीमा पढ्ने 5 वर्षकी एकजना बालिका यसै स्थानबाट, यो ठाउँबाट लडेर चाहिँ मृत्यु भएको खबर तपाईँले हेरिसक्नु भएको छ। सायद हामीले यो रिपोर्टिङ अथवा यो दृश्यलाई तपाईँको माझमा देखाउन चाहन्छौँ। आज बिहान भएको घटना यसै ठाउँमा भएको थियो। यति बेला हामी यसै स्थानमा छौँ। यो करिब 4 तलाको यो भवन छ। यो भवनबाट चाहिँ बालिका लड्नु भएको भन्ने चाहिँ हामीले खबर पाइसकेपछि यो ठाउँमा आएका थियौँ।
पछाडि एउटा आमाको मन कसरी हुन्छ, कस्तो हुन्छ भन्ने यो भिडियो हेरिसके पछाडि तपाईँले बुझ्नुहुन्छ होला। अब कुरा गर्न पनि अप्ठ्यारो भइरहेको।
मलाई लास छुन नदिएर, मेरो नानी काखमा लिन नदिएर मलाई तिमीलाई खा फालो खा बजारी एक्कासी गाडी लिएर हामीलाई केही सरसल्लाह नदिएर पोस्टमार्टम गर्न लग्न लगाइसक्यो। हामी निस्केर सबैजना मेरो ठुलो आमाको छोरीले मलाई लग्न लगाइसक्यो भनेर लिने बेला हामीले रोक्ने बेला हामी मिडिया बोलान्छौँ, कालो बोला हान्छौँ, हामी आगो लान्छौँ भन्दाखेरि लगातेर अधिकार कसरी गर्न सक्छस्, कसरी आन्छ तेरो मिडिया भन, गरिबमा आने रहेछ, धनीमा आने रहेछ मिडिया। हामीलाई आगो लगान ठाउँ ठाउँमा देखेछौँ तपाईँहरूले जस्तो हामीले पनि फेसबुक चलान्छौँ, हामी पनि टिकटक बस्छौँ, हामी पनि गर्छौँ भन्दा पनि गर्न सक्ने रहेछस्, गर्न कसरी गर्छस् भनेर भनौँ। रक्सी खाएर आएछस्, रक्सी खाएर आएकोस्, मिडिया आएर के गर्ने रहेछ, रक्सी खाएर आएछ, यसलाई बराबर यो जाति सर्किने यो कमिनलाई बराबर लैर फाल भनेर भनौँ। मलाई दाजुले दाइ चाहिनेले भाइ चाहिनेले धनी साहुका छोराले हुने रहेछ, भाइ चाहिनेले पैसा चाहिए रहेछ, मेरो ठुलो छोरीसँग पैसा चाहिएछ, तेरोपट्टिले पैसा जिलाइदिएर छोडिदिन्छौँ हामीले भनेर भनौँ। तिनीहरूले पैसाले बच्चा किन्न सक्छ भने मेरो बच्चा जीवित जस्तोको जस्तै बच्चा निकाल्नुहोस्, म दिन्छु पैसा। मेरो बुढाले पनि कमाउनु भएको छ भने दुबईमा गएर म दुःख मेरो बच्चाको लागि गर्नु भएको, म दिन्छु पैसा, मेरो नानी जीवित चाहियो।
यो घटना कति बेला सुन्नुभयो तपाईँहरूले?
यो हामीले 10 बजे, लगभग 10 बजेतिर स्कुल लाग्दाखेरि, बिहान 10 बजे
बिहान। घरबाट कति बजे निस्किएका थिए?
हामी उठिखेर निस्केथ्यौँ 10 बजे घन्टी लाग्दा।
खै ती नानीहरू
हजुर, नानी बिहान 9:30 बजे म आएर यसको कपाल सपाल बाँधेर, दुई बहिनीको कपाल सपाल बाँधेर रेडी बनाएर मेकअप सेकअप गरिदिएर चिल्लो सिल्लो लगाइदिएर झोला बोकाएर ड्रेस लगाएर पठाइदिएँ,
दुइटै दिदी बहिनीलाई चाहिँ तपाईँहरूले पठाउनु भयो है, रेडी बनाएर पठाउनु भयो, तर एउटी चाहिँ घर आउनु पाउनु भएन।
रेडी पारेर पठाएँ। एउटी त्यो मिडिया बोलान्छन् भनेको तेरो मिडियाले के उखाड्छ बोला भन्नुभयो।
कसले
तल काइलो सौले दुर्गे सौले
किन भन्नुभएको रहेछ उहाँले त्यस्तो?
खै आगो लाइन रिसिभी छैन सर,
तपाईँहरूसँग के रिसिभी थियो?
छैन
हामीले रिसिभी छैन।
त्यस्तै तरिका त उहाँको बोल्ने
त्यो रक्सी खाएर आयो होलिस्, मेरो मम्मीले भन्यो रक्सी खाएर आयो होलिस्, उ गर्ने रक्सी खाएर आयो होलिस् भन्नुभयो त्यहाँले।
हामीसँग हेर्ने कि हामीलाई।
तेरो छोरी उठाएर लैजा भन्नुभयो। अनि हामीले कालो पर्चा लगाइदिन्छौँ, मिडिया बोलाउँछौँ भन्दाखेरि तेरो मिडिया बोला बोला, तेरो आमा छोरीले आगो लगा भर्खरै लगा कसरी लाउँछस् भन्नुभयो।
अनि हजुरहरूको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
अनि बुवा दुबईमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ। तपाईँहरूकै लागि उहाँ दुःख गर्नु जानुभएको छ।
हजुर, हाम्रै लागि भनेर, अब हाम्रै लागि भन्दा पनि हामी त हुर्केर नि पराई घर गइसक्यौँ, यिनी दुईटाको लागि भनेर।
नानी, तिम्रो नाम के हो? के रे?
सीमा भन्, सीमा भन्।
सीमा हो। बिहान स्कुल दुई बहिनी सँगै गएका थियौ। अनि त्यो दिदी चाहिँ कसरी खसेको नानी? कसले रे?
छठमा
ए, छतमा खेल्न गएको थियौ तिमीहरू? अनि अरू दिन पनि त्यो छतमा जान्थ्यौ तिमीहरू? हिजो अस्ति पनि गइरहन्थ्यौ? ए, त्यही भएर आज पनि गएको। कतिजना गएका थियौ?
चारजना।
चारजना। ए, अनि जस्तै खेल्दाखेरि कसैले ढकेलेर खस्या हो कि दिदी आफै खस्या हो? आफै। अनि खस्ने बेलामा दिदीले केही आवाज निकालेको सुन्यौ तिमीले? के भन्थिन्? ए, बचाउन आऊ भनेर भन्थिन्, बचाऊ भन्थिन्। अनि त्यसपछि तिमीहरू चाहिँ के गर्यौ त नि दिदी खसेपछि? हो।
यस्तो के सर, एक त यो स्कुलमा केटाकेटीहरूलाई ऊ छैन, जम्मै उ गर्छन्। स्कुलमा केटाकेटीहरूको ख्याल व्यवस्था गर्न पर्यो नि, केटाकेटीको ख्याल व्यवस्था गर्दैनन्, खालि मोबाइल हेर्ने म्याडमहरूले, टिकटक बनाउने सर म्याडमले यस्तो गर्न भएन। अनि ट्याममा स्कुल, ट्याममा हाम्रो जिम्मेवारी भनेको घरमा हो सर, स्कुलमा होइन नि त। स्कुलमा त म्याडम सरको जिम्मेवारी हो।
अब जस्तै अब आमा, हजुरको आमा चाहिँ अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन, उहाँलाई जति तपाईँहरूलाई पीडा छ त्योभन्दा अलिक बेसी हुन्छ, आमा हो होइन। तर तपाईँहरूको माग चाहिँ अबको के हो? जस्तै अब बहिनी त गुमाउनु भयो,
हामीलाई न्याय चाहियो, न्याय, अरू त के हुनुहोस्, न्याय चाहियो। अब भोलि बिहान मेरो बहिनीले न्याय पाइने भने त अर्कोले पाउँदैनन् फेरि। अब न्याय त चाहियो हामीलाई, त्यही हो, न्याय चाहियो।
अहिले बहिनीलाई कहाँ लगिएको छ हजुरहरूलाई जानकारी छ?
काठमाडौँ लिबाङ लगेको छ।
लिबाङ?
रिउगा लग्यो रे, रिउगा
रेउगा जिल्ला अस्पताल।
लगेको छ रे।
अनि जस्तै त्यो पोस्टमार्टम गर्नको लागि लाँदै गर्दाखेरि तपाईँहरूको जुन मम्मीले भन्नुभयो हामीलाई केही खबरै भएन भन्ने कुरा गर्नुभयो, तपाईँहरूलाई कसैलाई पनि भन्नु भएन
विदेशबाट बुवाको फोन आएको छ, यसो कुरा हुन्छ।
मुख देखाइदिए भनेको हामीले,
उहाँहरूले?
हजुर
मुख नदेखाइकनै गाडीमा हालेर लैहाल्नुभयो घट्टै,
हजुर सर,
हो र?
केही गर्नु भएन। हजुर
अनि तपाईँहरूको सल्लाह बेगर उहाँहरूले लैहाल्नुभयो,
हजुर, मुख देखाइदिए भनेको मुख नदेखाइकनै लग्नु, मुख देखाइदिनु भएन। आएर पोस्टमार्टम गरेर आएर त्यही घरै लिएर फालिदिन्छौँ, त्यही हेर्ने भन्नु।
फालिदिन्छौँ नै भन्नुहुन्थ्यो,
हजुर, घरै लिएर राखिदिन्छौँ।
राखिदिन्छौँ भन्नुभयो कि फालिदिन्छौँ भन्नुभयो?
पहिला हेर्नु, नसोधिकन सोधपुछ नगरिकन
पहिला
हामीले भनेको छौँ सर, हामीलाई सिसी क्यामेरा चाहिन्छ भनेको छौँ।
होइन, यस्तो आयो कि अचानक आएर चाबी खोल्न लागे। अब हामीले छेक्यौँ होइन, मिडिया लिएर आयौँ, मिडिया लिएर आउँछौँ भन्यौँ।
हजुर हजुर
हजुर
अब उनले भने अब मिडिया लिएर भने सिधै यहीँ भने के
हजुर।
ठिक छ, हामी पनि तपाईँहरूकै पक्षमा छौँ।
यो बोल्ने तरिका हो कि नै भन्नु। अब यो अब मम्मी, आफ्नो मम्मी, अब आफ्नो छोरी यस्तो हुँदा कस्तो हालतमा गइछ, रोएर होइन कराएर, अब कराउँदा भन्ने के रक्सी आएर आइछस् त, रक्सी आएर आएर कराइछस्, यस्तो नि भन्न थाले।
कसले के भन्यो तपाईँलाई? कसले के भन्यो थाहा छ?
स्कुलका त्यो कर्मचारीहरूले भने तपाईँहरूलाई?
नै नै नै,
पैसा तँलाई पैसा कति चाहियो पैसा तँलाई पैसा चाहियो त पैसा आउँछ दे
पैसा त अब हेर्नु, पैसा कति पैसा अब आउँछ, टेन्सन नगर, यस्तो नि भन्ने के। अब मान्छे
ए
पैसा
ठिक छ सर, हामी यहाँ रिपोर्टिङ गर्दैछौँ।
बच्चा होइन, आफ्नो बच्चा पैसाले किन्न सकिन्छ? सकिन्न नि। जस्तो आमालाई कति पीडा हुन्छ, 9-9 महिना कोखमा राख्छ, 10 धारा दुध खुवाउँछ, पीडा त हुन्छ नि। अब पैसाले किन्न लाग्ने चाहिँ गरे के।
हामी